नमस्कार, म कथावाचक अमृत न्यौपाने। साहित्य बजार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी अहिले सुशीला पौडेलको उपन्यास तृषाको निरन्तर वाचनमा छौँ। गत श्रृङ्खलासम्म हामीले तृषाको 9औं अंशसम्मको वाचन सुनायौँ। यसको 10औं अंश यसरी अगाडि बढ्छ। रातको 9 बजिसकेको थियो। प्रमोद अझै आइपुगेको थिएन। प्रमिला छोराछोरी सुताएर उसको बाटो हेर्दै थिए, तर प्रमोद आएन। बाटो हेर्दा हेर्दै 10 बज्यो। कहाँ गइछ होला? मोबाइल पनि अफ छ। आज फोन पनि गरिछेन। के काम परेको होला यति अबेलासम्म? यो कामको टेन्सन पनि कहिले नसकिने। कुनै साथीले कतै न्यु इयर ट्रिप भन्दै लिएर गयो कि? साथीभाइ धेरै भएको मान्छेको के भरोसा र? एक्लै फतफताई प्रमिला फेरि एक्लै जङ्गिए चाहिँ गर्न थाली। छोरा पाउनु कहिले कहिले, कन्दनी बाट्नु अहिले। नयाँ वर्ष आउन अझै 10-12 दिन बाँकी छ। अहिलेदेखि नै ग्यादरिङ सुरु भइसक्यो। पिउने मान्छेलाई बहाना भए पुग्ने रहेछ। खुसीमा रसिलो बहाना, दुःखमा निरस बहाना। कुनै अवसर जुटाउनु पछि पर्दैन नि पिउनेहरू। घाम चर्के त्यसैको नाममा, बादल लागे मौसमको च्यालेन्ज रे। प्रमिलालाई निन्द्रा पनि लाग्न थालिसक्यो। एकछिन अघि भोक थियो, अब उसको भोकलाई भोकले खाइसकेको थियो। झुपु झुपु उठ्दै थिए। आओस्, एकपटक फोन गर्छु अनि सुत्छु, उसले निर्णय गरी। प्रमोदलाई फोन गरी, तर अझै मोबाइल अन गरिएको छैन। हाई हाई गर्दै बैठककै सोफामा सुती। प्रमिला दिगदार र हैरान छे। ऊ आफू बाहिर निस्कन पाउँदिन, तर प्रमोद आफू मनमौजी छ। न श्रीमती सम्झिन्छ न छोराछोरी। ऊ आफै आफ्नो तालमा हिँड्छ। न बेलैमा घर आउँछ न त ढिलो हुन्छ भनेर खबर नै गर्छ। श्रीमतीलाई खबर गर्नुपर्ने संस्कार उसले देखेकै छैन। सोफामै ढल्केकी प्रमिलाका आँखा लोलाइसकेका थिए। गाडीको चर्को हर्नले उसका आँखा खुले। यसो भित्तामा हेरी, 12:30 बजेको रहेछ। कोसीमा निस्केर तल हेरी, गाडीमा जीवन र प्रमोद रहेछन्। जीवन यहाँ? प्रमिलालाई अनौठो आशंकाले सतायो। एकछिन त उसले सोच्नै सकिन। त्यति नै बेला तल जीवन बोलेको सुनियो। प्रमिलाजी निदाइसक्नु भए जस्तो छ। कतिपटक हर्न बजाइसके, तल आउनुहुन्न। बेकारमा यो आधा रातमा अरूलाई डिस्टर्ब हुने भयो। प्रमोद पिएर फिट थियो। अर्ध बेहोसीमै जीवनलाई आदेश दिँदै थियो, अझै हर्न बजाउनुहोस् न जीवनजी, मेरी बुढीको निन्द्रा अलिक कडा छ क्या। आफ्नो कर्तव्य निभाए चाहिँ हुन्छ सर, हस् सर भन्दै बेला बेलामा सुस्केर छाड्दै थियो जीवन। प्रमिलाले आफूलाई समेटी र तल आए। गेट खोली। जीवनले प्रमिलालाई पुलुक्क हेऱ्यो र थोरै हाँस्यो। हेलो प्रमिलाजी, सन्चै हुनुहुन्छ? प्रमिलाले केवल औपचारिकता पुरा गरी। अँ, आरामै छु, तपाईँ नि? जीवन बोल्यो। एकदमै आराम छु। प्रमिलाले जिज्ञासु आँखाले जीवनतिर हेरी। जीवनले के कुरा बुझ्यो कुन्नी? प्रमिलाले हेर्दै भन्यो, आज सानो अफिसियल जमघट थियो त्यसैले। यति बेलासम्म? प्रमिलाले मुखै फोरी। प्रमोद बीचमै बोल्यो, गाडी भित्र राखौँ जीवनजी। हुन्छ सर, माथि जाउँ, हिँड्नुहोस् जीवनजी। प्रमोदले जीवनलाई अँगाल्दै भन्यो, होइन सर, म फर्क्यौँ क्यारे। प्रमिलाले यसो जीवनतिर प्रश्नवाचक आँखाले हेरी। प्रमोदले भन्यो, यति राति कहाँ जानु? मजाक नगर्नु। साँच्चै भनेको, सरलाई यहाँसम्म छोड्न मात्र आएको हुँ। आज सरले अलिक बढी नै पिउनु भयो, त्यही भएर मात्र हो। जीवनले स्पष्टीकरण दियो, मानौ उसैले कुनै गल्ती गरेको होस्। धन्न आज मैले पिइनँ, नत्र हाम्रो रेस्टुरेन्टमै बास हुन्थ्यो। सर अब आराम गर्नुहोस्, म फर्किन्छु। ह्या जीवनजी, यति राति किन जानु? फेरि यति बेला के पाइन्छ र जानलाई? ट्याक्सी पाइएला नि सर, जीवनले अन्कनाउँदै भन्यो। यद्यपि जीवनको त्यो भनाइमा फर्किनुपर्ने हतार भन्ने झल्किँदैन थियो। प्रमोदले प्रमिलालाई अरायो, आज यहीँ बस्नुहोस् भन न जीवनजीलाई, यति बेला घरमा आएको मान्छेलाई फर्किएर जान दिन्छौ तिमी? सहमति जुटाउन खोजी प्रमोदले। होइन होइन प्रमिलाजी, म जान्छु। जीवनले फेरि त्यही कुरा दोहोऱ्यायो। प्रमिलालाई किन किन जीवनलाई यहाँ बसे भइहाल्छ नि भन्न सङ्कोच लागेर आयो। तर उसको श्रीमानको आदेश थियो भनौँ वा परिस्थिति पनि त्यस्तै थियो। उसले पनि आग्रह गरी, यहीँ बस्नुहोस् न जीवनजी, किन फर्किने भन्दै हुनुहुन्छ उहाँले? यो पनि त तपाईँको घर जस्तै हो, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। फेरि सर पनि सँगै हुनुहुन्छ। प्रमोद आफू एक्लै उभिन सकिरहेको थिएन। जीवनलाई अँगालिरहेको थियो। अँगालोमै उनीहरू माथि गए। प्रमिला पछि पछि लागे। माथि पुगेपछि प्रमोदले भन्यो, प्रमिला तिमीले खाना खायौ? प्रमिलाले कुरा टार्दै भने, यति बेलासम्म नखाई को बस्छ र? अघि नै खाइसके। खायौ रे? यो म के सुन्दैछु हौ? तिमीले म नखाई खाना खाएको रेकर्ड छैन। म कहाँ पत्याउँछु र मेरो बुढीले म नआई खाना खाइ भनेर? प्रमोदले जिस्काँदै भन्यो। प्रमिलाले भने, नपत्याए ठिकै छ। अनि जीवनजी, लेमन टी बनाऊ है। हुन्छ बनाउनु, म पनि लिन्छु। प्रमिला भान्सातिर जान लागि। जीवनले भन्यो, यति राति दुःख गरिराख्नु पर्ने थिएन प्रमिलाजी। प्रमिला मनमनै सोध्छे, किन सहानुभूति प्रकट गर्नु परेको होला? एकछिन अघिसम्म यो सहानुभूति कहाँ थियो? धेरै अबेर गर्नुहुन्न सर, प्रमिलाजी भान्सा कुरेर बस्दै हुनुहुन्छ होला भनेर अलि चाँडै गरी घर पठाइदिएको भए हुन्थ्यो नि। चाहिने ठाउँमा मान्छेको हार्दिकता किन नष्ट हुन्छ? अनि कुबेलामा किन र कहाँ रे? कति न दया गरे जस्तो। लापत्ते श्रीमान मान्छे किन उभिराखेकी? चाँडै चिया बनाएर ल्याऊ। प्रमोद भित्रको मालिकले आदेश जारी गर्यो।
प्रमिला हुन्छ भन्दै भान्सातिर हिँडी। चटक्क मिलाएर राखेको बैठक, सबै सामानहरू एकदम सुन्दर। जीवन कोठाभरि आँखा दौडाउँदैछ। छी भन्ने र खोट लाउने कुनै पनि ठाउँ छैन। भित्तामा प्रमोद र प्रमिलाको ठूलो तस्बिर झुन्डिएको छ। फोटोमा हँसिली थिए प्रमिला। छुस्स दारी पालेको प्रमोद प्रमिलाको दाँजोमा सुन्दर छैन। छेउमा चाँदीको फ्रेम लगाएको ठूलो ऐना छ। घरिघरि जीवनका आँखा त्यही भित्तामा टाँसिएको फोटोमा परिरहेको छ। छेउमा बसेको प्रमोद घरि उठ्दै घरि हाँ हुँ बोल्दै थियो। चियाको ट्रे लिएर प्रमिला आइपुग्छे। जीवनले झकझक्याउँदै भन्यो, सर उठ्नुहोस्, चिया आइपुग्यो। प्रमोदले आँखा मिच्दै चिया समात्यो। बैठक शान्त थियो। एक प्रकारको सन्नाटा छाएको थियो बैठकमा। तिनैजना चुपचाप चिया पिउँदै थिए। त्यो मध्यरातमा चियाको सुरुप सुरुप आवाज पनि ठूलो सुनिँदै थियो। जीवनका आँखा भने घरिघरि भित्तामा झुन्डिएका प्रमोद र प्रमिलाको त्यही फोटोमा थियो। चिया लिएर आइपुगेकी प्रमिलाको सौन्दर्य ऐनाको सहारा लिएर जीवनले निहाल्यो। चाहेर होस् या नचाहेर ऊ त्यही हेर्न पुग्थ्यो। प्रमोदको निन्द्रा र नसा अलिक कम भएछ क्यारे। विगतदेखि वर्तमानसम्मका कुरा सुनाउन थाल्यो। प्रमिलाले गफ बीचमा रोक्दै भने, अब सुत्ने होइन, मलाई निन्द्रा लागिसक्यो। जीवनजीलाई पनि निन्द्रा लागे जस्तो छ। सबै गफ अहिले सक्यो भने भोलि चिया पिउने बेलामा चाहिँ के गर्ने नि? प्रमिलाले जिस्केको पारामा जडियाका गफ भन्ने व्यङ्ग्य गरी। जीवनले खिस्सा हाँस्दै प्रमिलातिर हेऱ्यो र भन्यो, हो सर, प्रमिलाजीले भनेको कुरा ठिक हो। अहिले सुतौँ, भोलि बिहान गफ गरौँला, हुन्न र? फेरि प्रमिलाजी बिहान अबेरसम्म उठ्नु भएन भने बच्चा बच्चीको स्कुल पनि छुट्ला, तपाईँलाई पनि अबेर जान ढिलो होला। यति भन्दै जीवन आफै खित्का छोडेर हाँस्यो। प्रमोदले फुर्किँदै भन्यो, ल प्रमिला, जीवनजीको लागि ओछ्यान तयार पार। साह्रै मर्का बुझ्ने मानिस हुनुहुन्छ जीवनजी। हा हा हा। प्रमोद हाँस्यो या रक्सी हाँस्यो, ऊ पनि जान्दैन। प्रमोदले भन्यो, जीवनजी हिँड्नुहोस्, म तपाईँलाई कोठासम्म पुर्याइदिन्छु। जीवन हुन्छ भन्दै प्रमोदको पछि लाग्यो। सँगसँगै प्रमिलालाई गुड नाइट भन्यो। एकपटक फर्केर हेऱ्यो अनि मुस्कुरायो। प्रमिलाले गुड नाइट फर्काउँदै मनमा नै भने, गुड मर्निङ भन्ने बेला हुन आँटिसक्यो, गुड नाइट भन्नुपर्ने बाध्यता छ्या। प्रमोद जीवनलाई कोठासम्म पुर्याएर धर्मर गर्दै आयो। प्रमिला बैठकमै थिए। तिमी कोठामा नगएर किन यहाँ बसेकी? हजुरलाई पर्खेको, यति बेलासम्म पर्खिरहेकै थिएँ, अब एकछिन पर्खिनलाई के भयो र? ओहो मेरो स्विट डार्लिङ, किन स्याटर हान्दैछौ? आज सानो अफिसियल जमघट जुर्यो। नखाने नपिउने भन्दै थिएँ। सबै स्टाफले सर किन पछि हट्नुहुन्छ यस्तो जमघटमा पनि भने। हेर, यो जडेहा मूलमा पुगेपछि कहिलेकाहीँ इज्जतको लागि पनि पिउनु पर्ने रहेछ। मेरो बाध्यता बुझिदेऊ। प्रमिलाले एक किसिमले जलन जस्तै भाव उर्लेर आयो। एकछिनमै त्यही शान्त अनुहारभित्र हरायो पनि, प्रमोदले खाएको रक्सी जस्तै। त्यसको असर भने नसा नसातिर फैलियो प्रमिलाको। रक्सीको नसा प्रमोदको रगतमा फिजिए जस्तै। हेपाइको नसा र रक्सीको स्वभाव उस्तै हुन्छ कि कसो? भित्रभित्रै असर गर्ने, बाहिर नदेखिने। मनमा केही कुरा उब्जिए पनि उसको मुखसम्म आइपुग्दैन थियो। आज पनि मध्यरातसम्म भोकै प्रमोदलाई कुर्नु पर्दा ऊभित्र पनि केही भाव र अभाव उत्पन्न भयो नै, तर त्यो व्यवहारमा देखिएन। कहाँ हो कहाँ, त्यही शान्त अनुहारभित्रै विलीन भए उसको पीडा र व्यथा। धरतीभित्र ज्वालामुखीको लाभ छिपे जस्तै। आफ्नो यही बानी उजागर गर्दै भने, धेरै स्पष्टीकरण दिइराख्नु पर्दैन पतिदेव। अब सुत्न ढिला गऱ्यौँ भने भोलि सबैजनाको बिदाको दिन हुन्छ, अनि घुमाउन लानु पर्ला हामीलाई। हुन्छ, अब सुतौँ। जीवनजी पनि निदाइसक्नुभयो होला। प्रमिलालाई रिस उठ्यो, भन्न मन लाग्यो, एकपटक हेरेर आउनु सुत्यो कि सुतेन। सधैँ अरूकै चिन्ता छ, आफ्नी श्रीमती आधा रातसम्म नसुतेको चाहिँ देख्नु छैन, आफै झस्की हो। होइन, मलाई आज के भएको हो, त्यसै छटपटी पो हुँदैछ। यस्तै कुरा खेलाउँदै प्रमिला निदाए। हजुर, भर्खरै तपाईँले सुन्नुभयो सुशीला पौडेलको उपन्यास तृषाको 10औं अंशको वाचन। यसको बाँकी अंश लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने नै छु। कृपया सल्लाह सुझाव र प्रतिक्रिया सँगसँगै साहित्य बजारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।